आज गाइस अब मैले सकेको जति उहाँलाई चाहिँ हल्का अब यो ब्लडको आवश्यकता भएको भएर यहाँसम्म यो लाजिमपाटसम्म चाहिँ यसो सहयोग गर्न पाएँ होइन, खुसी लाग्यो। मेरो सहयोगले पनि उहाँलाई चाहिँ नि अब यस्तो बेलामा अलिकति भए पनि सहयोग हुन्छ जस्तो लागेर पठाउ खोज्दै हुनुहुन्थ्यो, पठाउ पाउनु भएन उहाँले होइन। अनि मैले नर्मल त्यतिकै भिडियो खिच्नुभन्दा त कसैलाई सहयोग गर्न पाए झन् राम्रो भयो नि त होइन। त्यो भएको भएर उहाँलाई सहयोग गरेर यसो हल्का भिडियो बनाइदिएको है। अब यस्तो बेलामा उहाँ रगत खोज्दै हिँड्नु भएको छ, अब के गर्ने होइन।
2 बजीसम्म आउनुहोस्।
उहाँको चाहिँ बिरामी हस्पिटलमा हुनुहुँदो रहेछ। अनि म त्यत्तिकै निस्केको नि त, अनि त्यत्तिकै निस्किँदाखेरि उहाँ चाहिँ अभर भरेर बसिरहनु भएको रहेछ पठाउ खोज्दै। अनि अब यो बेलामा पठाउ पनि पाउन गाह्रै हुन्छ नि त। अनि त्यो भएको भएर मैले चाहिँ मेरै बाइकमा आउनुहोस् ल, हिँड्नुहोस् मैसँग हिँड्नुहोस् भनेर मैले उहाँलाई सँगै लिएर आएर यो लाजिमपाटको एरियामा चाहिँ अहिले बसिरहेको छु है गाइस। जब रगत तात्छ नि त्यसमा कसैलाई नछोड्ने। न्युजको गाडी पनि छोडेनन् है केटाहरूले, न्युजको गाडी धेरै छोडेनन् यार, कति तातेको होला त रगत।
आउने त यता।
रिस कतिसम्म रिस उठेको रहेछ त यार जनतालाई है। जनतालाई उठेको रिस, युवाहरूलाई उठेको रिसलाई हेर्नु त आमामा खै। अरूको बचाइदिँदै पनि है केटाहरू, अरूको साधन जे होस् बचाइदिई पनि रहेछन् है। युवा पुस्ताहरूले चाहिँ होइन अब हुन्छ नि जलाउनु पर्ने बाहेक अब सर्वसाधारणको सम्पत्तिमाथि चाहिँ क्षति पुग्न दिएका छैनन्, त्यही राम्रो कुरा हो है। सरकारी र अब मान्छेले आफैले कमाएको फरक हुन्छ नि त होइन। सो अब त्यो चिजहरूलाई चाहिँ क्षति पुग्न नदिकन संरक्षण पनि गरिदिइरहेछन्, खुसी लाग्यो। यो जाममा अब फेरि फर्किन चाहिँ दिने हो कि नदिने हो थाहा छैन। अब सबैलाई आफ्नो पिरो छँदैछ। अब सबैको जागरण सफल होस् है। बेचारा दाजुभाइहरू सबैजना चाहिँ एकदम तयार हुनुहुन्छ है। के गर्ने अब, हामीले भनेर नहुने होइन। देशको रगत तातेको बेलामा है गाई, यो चाहिँ देशकै रगत तातेको बेलामा चाहिँ यस्तो छ काठमाडौँको अवस्था अहिले। यो चाहिँ अब के भन्छ, नेसनल पोलिटिकल एकाडेमी है। दाजुभाइहरूलाई नि गाह्रो छ यार, के गर्नु, आफ्नै दाजुभाइहरूलाई ठोक्नुपर्छ, मानेन भने गाह्रो छ, गाह्रो छ। यो चाहिँ बालकान्ति हस्पिटलभन्दा अगाडिपट्टिको दृश्य है साथीहरू। मैले चाहिँ एकजना अहिले ब्लड चाहिएको व्यक्तिलाई चाहिँ लाजिमपाटसम्म पुऱ्याइदिनको लागि सानो कोसिस गरेको छु। हेरौँ अब साथीभाइहरूले पुऱ्याउन दिन्छन् कि दिँदैनन् कि होइन। एक ठाउँमा पठाइदिन्छु ल तपाईँलाई। मलाई पनि थाहा छैन लाजिमपाट कहाँनिर हो भनेर। त्यहाँबाट उता त जान दिएको छ कि छैन? लाजिमपाटसम्म जान दिएको छ? दिएको छ कि छैन उता? त्यहाँ जान दिएको छ कि छैन?
दिन्छ, दिन्छ, जानु, जानु दाइ।
मैले त
रगत ल्याएको होइन?
त्यो त उसलाई हेल्प गरिदिनु लागेको। सांसद भवन जतासुकै आर्मी र पुलिस मजाले बसेको छन् होइन। अब म चाहिँ एकजना दाजुलाई यहाँ रगत लिनको लागि कसरी हुन्छ हेल्प गर्दैछु है। अब अरूलाई त यहाँ आउजाउ छैन, म चाहिँ हेल्प गरिरहेको छु है। ल दाजुभाइ सबैले सहयोग गरिदिउँ यार, देशको मुहार फेरिन्छ। देशको मुहार फेरौँ यार, फेरौँ। अब म पनि हल्का नारा लाउँदै हिँडिरहेको छु होइन। के गर्ने यो बेलामा यस्तै हो, कसैलाई कसैको आवश्यकता परेकै हुन्छ। मैले पनि आफूले सकेको जति अब सेवा चाहिँ यसो गरिदिउँ न भनेर है साथीहरू। अब अहिले चाहिँ साथीहरू यो आजको लागि चाहिँ मैले यति नै पानी पऱ्यो, सो भ्लगिङ पनि बन्द भयो है। अब सर्लक्क लाग्ने हो, अनि अगाडि अझै देखाउँछु म है त। अब लागेको है म चाहिँ, पानी पऱ्यो। जिएनजी भनेको यही हो होइन, नयाँ जेनेरेसन नयाँ पुस्ता जागेको भनेको चाहिँ यही हो है गाइस। सबैले हेरौँ ल। अब यहाँबाट चाहिँ सोसल मिडिया भनेको यही हो ल, हेर्नुहोस्। त्यो पुलिस समात्यो हो र त्यहाँ?